नमस्कार, मेरो सम्पूर्ण युट्युब साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु आजको यस नयाँ भिडियोमा। र तपाईँले टाइटल थम्बनेल देखेरै थाहा पाइसक्नु भएको छ आजको भिडियो के बारेमा छ भन्ने बारेमा। र आज हामी यो खास गरेर थडेट जिआरको चाहिँ राइजिङ डे मनाउनको लागि जाँदैछौँ आज स्पेसल कार्यक्रममा। र हामी घरबाट हिँडिसकेका छौँ र बिहानतिर अलिकति चिसो हुस्सु लागेको थियो, तर यो चाहिँ म 10 10:30 बजेको टाइममा चाहिँ भिडियो लिँदैछु। र अहिले चाहिँ मौसम एकदमै क्लियर भएको छ है, एकदमै राम्रो घाम लागिरहेको छ। पिर लागिरहेको थियो आज दिनभरि यस्तै चिसो गर्छ होला भनेर, तर अहिले चाहिँ मौसम न्यानो छ। सो एकदमै खुसी र एक्साइटेड पनि। र आज म तपाईँलाई दिनभरिमा के कस्तो कार्यक्रमहरू हुन्छ, त्यहाँको माहौल म तपाईँलाई देखाउने छु। म सँगसँगै तपाईँलाई लैजाँदैछु आज हाम्रो यस राइजिङ डेमा। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा कोही साथी नयाँ हुनुहुन्छ भने, हामीलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिनुहोस्, लाइक एन्ड कमेन्ट पनि गरेर सपोर्ट गर्नुहोस् है त। र उहाँ चाहिँ हुनुहुन्छ नजिकैको अङ्कल र मेरो छोरी उहाँसँग कुराकानी गर्दैछन्। उहाँलाई चाहिँ जनवरी फेब्रुअरी सन्डे मन्डे आफूले थाहा भएको कुराहरू चाहिँ अङ्कललाई सुनाउँदैछिन्। र हामी अझै पनि बाटोमा छौँ, अझै लगभग 5-10 मिनट चाहिँ हामी त्यहाँ पुग्न लाग्नेछ। हामी जाँदैछौँ आजको स्पेसल यो राइजिङ डेमा।
जाने हो, स्कुल जाने हो, मन्टेसरी स्कुल जाने हो। स्याबास है, मन्टेसरी स्कुल गएर पढ्ने है। आउनु भएन भने फेरि आइसकेपछि
र उहाँलाई सम्मान गरिदिनुहोस्। त्यसै गरेर 57 46 942 सुबेदार पदमबहादुर थापा साहबलाई पनि आसन ग्रहणलाई म अनुरोध गर्छु। उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ।
नमस्ते।
त्यसै गरी क्षेत्रगत समिति सदस्य पाल्पा रामपुर 57 49 976 सुबेदार एन हरि क्याप्टेन।
मेरो छोरी कहाँ गइन्? नानी कहाँ गइन्? खै कता गइन्? के कहाँ गइसक्यो?
त्यसै गरेर बहादुर थापा साहबलाई पनि आसन ग्रहणलाई म अनुरोध गर्न चाहन्छु।
बाबु आऊ यहाँ।
त्यसै गरी क्षेत्रगत कार्य समिति सदस्य नवलपरासी 57 821 सुबेदार रामबहादुर थापा साहबलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
यिनलाई त रमाइलो भयो के घर ननिस्केको।
त्यसै गरी क्षेत्रगत कार्य समिति सदस्य कपिलवस्तु 57 48 228 हवलदार लीलबहादुर।
ओइ उठ उठ उठ।
र हामी भित्र आइसकेका छौँ र कार्यक्रम पनि सुरु भइसकेको छ र हामी चाहिँ भित्र आइसक्यौँ। र अब यहाँ चाहिँ यस्तो चिया नास्ताको व्यवस्था र हामी पनि कफी खाँदैछौँ। फर्स्टमा कफी खाँदै कार्यक्रम स्थलमा चाहिँ बसेर घाम तापेर हामी चाहिँ जस आजको कार्यक्रमलाई चाहिँ इन्जोय तरिकाले हेर्दैछौँ। आन्टी हुनुहुन्छ नजिकैको आन्टी, उहाँको लागि चिया पास भइसकेको छ र यो चाहिँ मेरो लागि चियाभन्दा पनि यहाँ चाहिँ कफी। र अब कफी पनि खाइसक्यौँ हामीले र अब चाहिँ जानुपर्छ स्टेजतर्फ। त्यहाँ कार्यक्रम सुरु भइसकेको छ। प्रमुख अतिथिको पनि आगमन भइसकेको जानकारी चाहिँ हामीले पाइसक्यौँ र अब चाहिँ हामी जाँदैछौँ स्टेजतर्फ। त्यहीँ बसेर एकछिन चाहिँ त्यहाँको कार्यक्रम हेर्नुपर्छ, भाषणहरू सुन्नुपर्छ है। अब नाचगान भयो भने त्यो पनि हेर्नुपर्छ। तपाईँ पनि हेर्नुहोस्, हेरिराख्नु भएको छ र च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन, कोही साथी नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् अनि भिडियोलाई कन्टिन्यू हेर्नुहोस् है त।
हो कि होइन? हो कि होइन? हो कि होइन? हुनैपर्छ। धन्यवाद। त्यसै 57 52 219 सुबेदार ताराप्रसाद श्रेष्ठ साहब, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। ताराप्रसाद श्रेष्ठ साहब, तपाईँले सुन्नु भएको छैन भने कृपया गरेर आसन ग्रहणको लागि आइदिनु होला। तपाईँको नाम मैले अघि नै पुकारिसकेको छु र जो यहाँ आइरहनु भएको छ भने उहाँहरूले आफ्नो नाम टिपाइदिनु होला, तपाईँले भनिदिनु होला भन्ने अनुरोध गर्दै म अब विधिवत रूपमा औपचारिक रूपमा कार्यक्रम सुरु गर्छु।
कार्य व्यस्तताका बावजुद भारतीय सैनिक मुख्यालय तथा बटालियनबाट नियुक्ति हुनुभई नेपाल स्थित भारतीय दूतावास पोखरा पेन्सन क्याम्पमा कमान्डिङ अफिसरको ओहदामा रहिरहनुहुने आजको यस समारोहका प्रमुख अतिथि महामहिम कर्नल प्रशान्त
हाम्रो सञ्जय योद्धाहरूलाई सम्मान गर्ने कार्यक्रम रहनेछ। आज हाम्रो प्रमुख पाहुनाको बाहुलीबाट उहाँहरूलाई सम्मान गरिनेछ र उहाँको नाम पुकार्न गइरहेको छु। 57 33 327 सुबेदार एन्ड क्याप्टेन लालबहादुर थापा साहब, जो सञ्जय योद्धा हुनुहुन्छ। त्यसै सञ्जय योद्धा 57 930 सुबेदार एन्ड क्याप्टेन प्रितम सिंह थापा साहब, हाम्रो प्रितम सिंह थापा साहब। त्यसै सञ्जय योद्धा 57 36 भूपुहरूको सान र राष्ट्रलाई उहाँले आफ्नो खुन र पसिना सिंचित गरेर आफ्नो जन्मभूमिमा फर्किनु भएको छ।
ताली बजाइदिनु होला। हामीहरू सौभाग्य छौँ, हाम्रो पल्टनको साहबहरूलाई हामी बारम्बार नेपाल स्थित उहाँको ड्युटीको दौरान पनि हामी भेट्न पाइरहेका छौँ। धन्यवाद छ, उहाँले हाम्रो सम्मानमा हाम्रो चिनो ग्रहण गरिसक्नु भएको छ। हाम्रो उद्घाटन भइरहेको छ। आजको यस कार्यक्रम बटालियनमा 1 जनवरीमा मनाइसकेका छन् र हाम्रो यहाँ पनि ठिक 1 जनवरीमै हुन्छ। तथापि हाम्रो महामहिमज्यूको कार्यव्यस्तताले गर्दाखेरि उहाँलाई समय मिलाउनु पर्ने हुँदाखेरि हामीहरूले कार्यक्रम 5 दिन ढिलो गरेका छौँ र हाम्रो कार्यक्रम अहिले हाम्रो उद्घाटन कार्यक्रम सुरु भइसकेको छ। त्यस्तै गरेर म फेरि आसन ग्रहणतिर त्यहीँ जहाँ उहाँहरू हुनुहुन्छ त्यहीँ गएर उहाँहरूलाई खादाले सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ 57 36 011 नायब सुबेदार खड्गबहादुर पुन साहब, उहाँलाई पनि सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। खादा ल्याइदिनु होला कृपया गरेर। हाम्रा वयोवृद्ध हुनुहुन्छ र 98 वर्ष पुगिसकेको, जसले पल्टन खडा एउटा इतिहास पुरुषहरूलाई सम्मान गर्न पाउँदाखेरि गौरवान्वित भएका छौँ। उहाँहरू हाम्रा इतिहास पुरुष हुनुहुन्छ। त्यस्तै गरेर 57 49 897 राइफलम्यान दिलबहादुर राणा साहब, उहाँलाई पनि सम्मान गरिदिनु होला।
थपरी मारे बाबु।
त्यस्तै गरेर 57 49 920 नायक केशबहादुर, त्यस्तै गरेर 57 42 403 नायक खेमबहादुर राणा साहब, उहाँलाई पनि चारैजनालाई सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
आमा ताली तिमीले पनि बजाऊ, बाबुले ताली बजाऊ।
पल्टनको पनि शान हो
ताली ताली बजाएर है बाबु,
र भारतीय सरकारको पनि शान हो र हामी नेपाली नेपालमा बसेर खादाले सम्मानित भइदिनुको लागि म अनुरोध गर्दै 57 50 384 क्याप्टेन दलबहादुर थापा साहबलाई खादाले सम्मानित भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
ताली ताली।
त्यसै 57 51 098 सुबेदार क्याप्टेन बलबहादुर रोका साहब, उहाँलाई पनि खादाले सम्मान गरिदिनु होला।
कहाँ कसलाई खोज्दै
एक एक गरेर आइदिनुहोस्।
मामु यहाँ छ कि? आऊ
57 52 532 सुबेदार राणा क्याप्टेन दिलबहादुर राणा साहब,
अब उताबाट आऊ, उताबाट खोज्दै खोज्दै हिँड्छ नि, उताबाट आऊ है फेरि, ल पर पुगेर आऊ।
57 थापा साहबलाई पनि सम्मानित भइदिनुको लागि अनुरोध चाहन्छु।
के खाने हो भन त? के छ?
उहाँहरू हुनुहुन्छ यसै समितिका सदस्यजीहरू, साथै अन्य क्याप्टेन
म खाइसकेँ।
त्यसै गरी 57 59 484 बाबुलाल थापा तथा उहाँको श्रीमतीलाई पनि सम्मानित भइदिनुको लागि म अनुरोध चाहन्छु। त्यसै 57 59 944 रोहित कार्कीजी तथा उहाँको श्रीमतीलाई पनि सम्मानित भइदिनुको लागि म अनुरोध चाहन्छु। त्यसै 57 61 206 विशाल कार्कीज्यू तथा उहाँको श्रीमतीलाई पनि सम्मानित भइदिनुको लागि म अनुरोध।
827 टेकबहादुर थापा तथा उहाँको श्रीमतीलाई पनि सम्मानित भइदिनु होला म अनुरोध चाहन्छु। कृपया गरेर मेरो आवाज सुनिरहनु छ भने आइदिनु होला।
हुन त यो खास गरेर भूपू सैनिकहरूको कार्यक्रम हो है, जो चाहिँ रिटायर हुनुहुन्छ पेन्सनर, उहाँहरूको स्पेसल उहाँहरूको लागि चाहिँ कार्यक्रम हो। तर उहाँहरूकै पल्टनमा कार्यरत भनौँ न जो अहिले पनि सर्भिसमा हुनुहुन्छ उहाँहरूको फ्यामिलीलाई पनि एकदमै सम्मान गर्ने कार्यक्रम। सो मलाई पनि बोलाउनु भयो, मलाई पनि खाता लगाइदिनु भयो। Thank you so much. र मैले एकजना अब साथीलाई भनौँ न त्यही मेरै आडमा बस्नुभएको एकजना साथीलाई चाहिँ मैले यसो भिडियो लिइदिन भनेको थिएँ, तर उहाँले चाहिँ क्यामेरा अलिकति तेर्सो पार्नु भएको रहेन रहेछ। सो भिडियो चाहिँ कोही कस्तो कोही कस्तो भइरहेछ।
आजको यो सभाको अध्यक्ष र मेरो पल्टनमा पहिला सुबेदार मेजर साहब रामप्रसाद साहब, कर्नल बलबहादुर सर, आज यता हाम्रो सँग बसेको सञ्जोईको योद्धा साहब र गुरुजीहरू र हाम्रो प्यारो फेथफुल परिवारको जेसियो साहब, गुरुजीहरू र जवान र यति धेरै जो फ्यामिली यता आउनु भएको छ, मलाई लाग्छ हाम्रो गुरुजी र साहब मेलभन्दा धेरै हाम्रो फ्यामिलीहरू यता हुनुहुन्छ। सबैलाई म आफ्नो तर्फबाट भारतीय राजदूतावास, डिफेन्स विङ र किनकि अब पल्टनमा पनि छु म अहिले, पल्टनको तर्फबाट तपाईँलाई रेजिङ डेको धेरै शुभकामना दिन चाहन्छु।
लोटिन्छ। ओए ओए ओए, अब लोट्यो है, अब लोट्यो।
र यता खाजा नास्ताको लागि लाइन रेडी भइसकेको छ र लाइनमा बसेर अब सबैले आफ्नो लागि चाहिँ खाना भन्दा पनि अब नास्ता लिँदै हुनुहुन्छ। र लाइनमा छु, मेरो छोरी कहाँ गयो होला भनेर मैले सोचिरहेको थिएँ। अनि मैले चाहिँ मेरो लागि थाली लिइसके पछाडि छोरी खोज्दै खोज्दै हिँडेँ है। अनि छोरी त यतातिर आएर बज्यैहरूसँग बसेकी रहेछन्। जे होस् आज उनले पनि एकदमै इन्जोय फिल गरिरहेको छिन्, घाम पनि लागिरहेको छ र धेरै अब हिजो अस्ति अलिकति जाडो जाडो थियो होइन, हामी बाहिर पनि निस्केको थिएनौँ। सो आज चाहिँ उनी एकदमै रमाएर खेल्दैछिन्, किनभने उनलाई एकै ठाउँमा एउटै मान्छेसँग बसिराख्न पनि मन पर्दैन। तर धेरै टाढा टाढा गएर दुःख दिएको चाहिँ छैनन्। जस वरिपरि घरि यता घरि उता गरेर उनी बसिरहेको छिन्, खेल्दै पनि छिन्, खाँदै पनि छिन् है। र हामी पनि खाना यति बेला चाहिँ लागिरहेका छौँ। जस रमाइलो छ। आज मौसमले पनि साथ दिएको छ। बिहान एकदमै कस्तो होला मौसम भन्ने चाहिँ लागिरहेको थियो, जाडो एकदमै थियो बिहानमा, तर दिउँसो भइसके पछाडि त्यस मौसम खुल्यो, एकदमै खुसी लाग्यो। र छोरी पनि रमाउँदैछिन्। भिडियो चाहिँ अलिकति डिस्टर्ब भएको रहेछ भन्नाले अब यो खिच्ने बेलामा कता कता के के मिलिरहेको छैन है, कोही कता मुखो कोही कता मुखो आइरहेको छ। एनिवे हेर्दै हुनुहुन्छ मेरो भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्न सक्नुहुन्छ। र कोही साथी नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोस् र च्यानललाई त सब्सक्राइब त गर्नै पर्यो है। साथ दिनुहोला, तपाईँको साथ सपोर्ट मिलिरहेको छ, म एकदमै खुसी छु।
अलिकति बलियो बलियो सिप
र अपकमिङ डेजहरूमा होइन, आउने दिनहरूमा पनि तपाईँको साथ अझै धेरै मिल्नेछ।
र यस स्थानमा आइदिनु होला। यो
र यहाँ चाहिँ यसो खाजा नास्ता कार्यक्रम हुँदैछ, उता कार्यक्रम पनि हुँदैछ र यता अब खाने कार्यक्रम पनि भइरहेको छ। खाँदै पनि छौँ र छोरी कहाँ गइन् भनेर अब बेला बेलामा खोज्न पनि जानुपर्ने हुन्छ है। म उड्दै जाँदै गरिरहेको छु र खोज्दै खोज्दै जाँदाखेरि उनी चाहिँ यहाँ खेलिरहेको रहेछन्। उनलाई चाहिँ अब नयाँ नयाँ कुराहरू देखे जस्तो लागिरहेको छ, धेरै मान्छेहरूको भिडभाड। सो उनी चाहिँ अब बेला बेलामा हराउँछिन्, तर त्यति धेरै दुःख त दिएको छैन है, उनी आफ्नो हिसाबले खेलिरहेको छिन्। तर कहाँ जान्छन् भनेर त्यस नजर चाहिँ लगाउनु पर्ने हुन्छ, किनभने धेरै मान्छेहरू हुनुहुन्छ, बच्चा सानो है, अनि अब लोटेर केही भइहाल्यो भने गाह्रो हुन्छ नि त होइन, समस्या पर्छ। त्यसले गर्दाखेरि अब एउटा बच्चाको आमा भइसके पछाडि अब ध्यान जति सबै उतै के एकदमै ढुक्क नहुने होइन। अनि बच्चा भइसके पछाडि अब आफ्नो भन्दा पनि अब बच्चाको कुरामा चाहिँ एकदमै धेरै कन्सियस हुनुपर्ने। र म फेरि अब यस पछाडि पनि मेरो छोरी कहाँ गइन् कहाँ गइन् भनेर म चाहिँ अब खोज्न हिँडिरहेको छु। अब यता आइसकेको रहेछ नि अन्त है, उहाँ गएर अब कता कता गीत बज्छ, कता कता मान्छे छन्, अनि कता कता अलिकति सानसानो बच्चाहरू छन् है, जो चाहिँ अब उनलाई मिल्ने टाइपको साथीहरू, अनि उता उता हिँड्छिन् है। अब बेला बेलामा हराउँछिन्। म अब खाना खाँदा खाँदै पनि म चाहिँ उनलाई खोज्न हिँडिरहेको छु। उनी जान्छन्, कहाँ कहाँ जान्छन्, के गर्छन् भनेर मैले अब म नदेखिए पनि उनलाई चाहिँ मैले चाहिँ नोटिस गरिरहेको हुन्छु। उनले चाहिँ मम्मी खोज्छिन् कि खोज्दैनन्, अनि कता कता जान्छन्, को को मान्छेहरूसँग इन्टरेक्ट गर्छिन् अथवा गर्दैनन् भनेर म चाहिँ त्यो कुरा चाहिँ नोटिस गरिरहेको छु। र त्यति त्यस्तो अग्लो अग्लो ठाउँ पनि थिएन जो लोटिहाल्छन् कि भन्नको लागि है। अलिकति त्यो सिँढी पनि सानै थियो, त्यसमा पनि स्टेप थियो है, एक स्टेप थियो, त्यसले गर्दाखेरि पनि उनलाई अलिकति इजी भयो यताउता गर्नको लागि। जस अब गीत बजिरहेको छ यहाँ, उनी चाहिँ नाच्दैछिन्, मलाई चाहिँ देखिरहेको छैनन्, सायद यति बेला चाहिँ देखिन् होला। र अब यता सुरु भइसक्यो फोटोसुट कार्यक्रम। र अलिकति बुढो बुढो मान्छेहरू हुनुहुन्छ है, बुढो बुढो मान्छेहरूको बिचमा चाहिँ हामी दुई तिनजना अलिकति तरुणै टाइपको मान्छे, दुई चारजना मात्रै छौँ। एनिवे जस एकदमै फ्रेङ्क टाइपको आन्टीहरू हुनुहुन्थ्यो, सबैसँग म त बोलेँ, बातहरू गरेँ है। यता नाचगान पनि चल्दैछ हाम्रो। एकदमै नाच्नमा चाहिँ माहिर एकजना आन्टी हुनुहुँदो रहेछ, उहाँ पनि नजिकैको आन्टी हुनुहुन्छ। अब नाच्ने कार्यक्रम भन्दा सायद उहाँलाई चाहिँ कसैले बोलाउनु पनि परेन है, उहाँ चाहिँ आफै गएर ल म नाच्न हिँडेँ, अब तिमीहरू जाने हो कि नै, नै त मेरो झोला समातिदेऊ भनेर उहाँ चाहिँ नाच्न गइहाल्नुभयो। अब मेरो त यो टाइममा छोरी निदाइरहेको थिइन्, सो म छोरी समातेर बसिरहेको थिएँ। उहाँ चाहिँ धेरै नै मजाले नाच्नुभयो।
हजुरहरू पनि आइदिनुहोस् न, कृपया रमाइलो गर्नुपर्छ। हामी कति धेरै कामहरू थाती राखेर आएका छौँ भने हाम्रा दिदीबहिनी दाजुभाइहरू अगाडि आएर रमाइलो गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो आफ्नो मनभित्र रहेको इच्छालाई मनमा नराखिदिनु होला।
गर्न चाहन्छु। यो गाना सकिँदा बित्तिकै हजुरहरू तयारी भएर बसिदिनु होला। हाम्रो जेसी साहब मेमसाहबहरूको यो बेजोड प्रस्तुति, त्यसपछि म भनिरहेको छु हाम्रो हवलदार दिदीबहिनीहरू पनि आइदिनुहोस् न, यहाँ खाली भइरहेछ, धेरैजना आउनुहोस्, रमाइलो गर्नुहोस्। आफ्नो प्रस्तुतिहरू देखाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि हाम्रो अर्को सानो नानीको बेजोड प्रस्तुति हामी हेर्नेछौँ। शिवानी गुरुङ को यो बेजोड प्रस्तुति गीतको बोल छ रुकुम भएको छ भन्ने गीतमा नृत्य गर्ने हाम्रो सानी नानी शिवानी गुरुङलाई म तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र खै हाम्रो दिदीबहिनीहरू आएको यो जाडोमा।
अगाडि चल्दैछ नाचगान र यता मेरो छोरी एकदमै मस्त निन्द्रामा परेकी छन्, बिचरा उठाउँदा पनि उठिरहेको छैनन्। फेरि यता चाहिँ अब खाना खाने कार्यक्रम सुरु भइसक्यो, खाना चिसो हुन्छ, खाना जानुपर्छ भन्दै हुनुहुन्छ। सो म चाहिँ छोरीलाई उठाउने प्रयास गर्दैछु, बिचरा अगाडिसम्म एकदमै धेरै यता र उता गरेको, उनलाई चाहिँ मिठो निन्द्रा लागिरहेको छ, तर के गर्नु, जबरजस्ती उठाउनु पर्यो। र उठाएर हामी चाहिँ अब खाना खान जाने तयारी गर्दैछौँ। र छोरी नमाने पछाडि मैले उनलाई एउटा चक्लेट दिएँ अनि उठाएँ। त्यस पछाडि हामी गयौँ खाना खाने लाइनतर्फ है। अब लाइन पनि यति धेरै छ कि लगभग यो लाइन बसेर खाना लिनको लागि 10-15 मिनट नै लाग्यो होला हो।
बाबु अहिले उतै जाम्ला म खोज्दैन।
यता चल्दैछ नाचगान र हामी लाइनमा अझै बसिरहेको छौँ, अझैसम्म पालो आएको छैन, 10-15 मिनट भइसक्यो। अब मेरो छोरी कता पुगिसकिन् है, मलाई चाहिँ त्यो दिमागमा चलिरहेको छ, अब कहाँ पुगिसकिन् होला भन्ने लागिरहेको छ। जस खाना लिइसके पछाडि अब टेबलमा राखेर जानुपर्छ उनलाई फेरि खोज्नको लागि, उनी कहाँ पुगिन् त भनेर अब यसो आँखा त लाउनु पऱ्यो नि त। सो अब चाहिँ बल्ल हाम्रो पालो आउला आउला जस्तो भइसकेको छ भन्दै गर्दा पालो आइसक्यो र टेबलमा खाना राखिसकेँ मैले। र अब चाहिँ यसो छोरीलाई हेरेर आउँछु, मेरो छोरी कहाँ पुगिन् त भनेर।
किनभने मान्छेको भिडभाड अलिकति धेरै नै छ।
दाजुभाइ तथा दिदीबहिनीहरू अत्यन्तै रमाइलो गर्नुभयो।
सो खोज्नुपर्ने हुन्छ, लोटे पछाडि त फेरि अब समस्या पर्छ नि त।
जति यहाँ आउनुभयो, जति स्टेजमा आएर रमाइलो भन्ने कुरा नगरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि सम्पूर्णलाई म यहाँ अगाडि रमाइलो गर्नको लागि म बोलाइरहेको छु।
सो म हेर्दैछु यताउता र मैले देखेँ उनी चाहिँ स्टेज अगाडि गएर कुर्सीमा बसेकी रहेछन्। सो मैले बोलाइनँ, हामी चाहिँ अब खाना खानुपर्छ किनभने अब ढिला पनि हुँदैछ।
4को सहयोग रसिद भनेर यो छ, कृपया गरेर यो रसिद लग्नु होला। र जसले ल्याउनु भएको छ उहाँले।
र फाइनल्ली खाना पनि खाइसकेका छौँ हामीले। र अब चाहिँ लगभग साँझ पर्दैछ, घर जाने तयारी हुँदैछ। र साँझ पख अब हामी चाहिँ कफी खाँदैछौँ है, कफी खाँदैछौँ र गाडी बोलाएका छौँ। अब एकछिनमा गाडी आउँछ, त्यस पछाडि घर जाने। र धेरै अब गइसक्नु पनि भयो र कतिपय अब खाँदै पनि हुनुहुन्छ, अब जाने तयारीमा पनि हुनुहुन्छ र हामी पनि गाडीको वेटिङमा छौँ यति बेला।
आन्टीले खाइसक्नु भयो अरे, मैले ल बाबु आऊ, आयो र गाडी। कहाँ यिन त रमाइ डुलेको डुले, घरि कता घरि कता। ल ल, लगभग लगभग कार्यक्रम सकिएको छ। ल जाम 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 जाम।
र अब चाहिँ हामीलाई लिन गाडी पनि आइसकेको छ। अब हामीले चाहिँ घर नजिकैको दाइलाई चाहिँ रिक्सामा लिनको लागि बोलाएका थियौँ। र अब चाहिँ हामी जाँदैछौँ। उहाँ चाहिँ आएर बसिसक्नु भएको छ, कालो टोपी लगाउनु भएको दाइ है। हो त्यो अगाडि देखिरहेको जुन रातो र येल्लो कलरको कालो कलरको चाहिँ हामीलाई लैजाने टेम्पो। अब चाहिँ हामी जाँदैछौँ घरतर्फ। मेरो छोरीले एकजना अङ्कललाई नमस्ते गरिन् है, किनभने उनी चाहिँ उहाँ अङ्कलसँग उनको सायद खुट्टा ठोकिएको थियो होला। सो उहाँले चाहिँ बोलाउनु भयो, खुसी हुनुभयो। मेरो छोरीले नमस्ते पनि गरिन् र गाडी देखाउँदैछिन्, आउनु अब त्यही गाडीमा जाने भन्दैछिन्। तर हामी चाहिँ रिक्वेस्ट गर्दैछौँ दाइलाई चाहिँ खाना खुवाएर लैजाने, खानको लागि जाउँ, त्यस पछाडि घर जाउँला भनेका थियौँ। दाइ चाहिँ मान्नु भएको थिएन र पनि खाना खाने ठाउँमा लगेर हामीले चाहिँ उहाँलाई खाना खुवाइसकेका छौँ। र thank you so much. आजको लागि यति नै भिडियो है, अब यसभन्दा पछाडि चाहिँ भिडियो आउँदैन सायद। आजको भिडियो कस्तो लाग्यो, केही त्यस्तो प्रतिक्रिया छ भने कमेन्ट छोड्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you.